आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री जीवन जगत, शरीर, आत्मा, मनका संवाद गर्ने क्रममा आज एउटा रोचक विषय, यो समसामयिक अथवा अनादिदेखि अनन्तसम्मको सामूहिक विषयमा संवाद गर्दैछौँ, सासू बुहारीको सम्बन्ध। यो सुन्दै पनि रमाइलो लाग्ने विषय हो। अझ यो 2-3 दशक अगाडि त सासू र बुहारी बीच भने त त्यो सामन्त र मजदुर अथवा एउटा नोकर बीचको सम्बन्ध जस्तो हुन्थ्यो होला। अब आज चाहिँ फेरि ठ्याक्कै उल्टिएको पनि हुनसक्छ। फेरि सासू चाहिँ भीमकाय, बुहारी चाहिँ भीमकाय र सासू चाहिँ निम्छरो पनि होला। तर पनि अब यो चर्चा गर्न योग्य नै विषय हो। सासू बुहारीको सम्बन्ध के हो, कस्तो सम्बन्ध हो? जीवन विकास विशेषज्ञ रमेश नेपाल हामीसँग हुनुहुन्छ। गुरु स्वागत छ।
धन्यवाद।
तिजको लहरा आयोबरीलाई भनेर कन्यादान फिल्मको समयसम्मको कुरामा त सासू र बुहारीको सम्बन्ध एउटा थियो होला। त्यस्तो सम्बन्ध ग्रामीण भेगमा आज पनि होला। यो कस्तो सम्बन्ध हो?
सासू बुहारीको सम्बन्ध अत्यन्तै रोचक पनि छ र यो घोचक पनि छ।
घोचक पनि छ।
यस्तो भने यो सम्बन्धले सबैलाई केही न केही असर पनि गरिरहेछ। परिवारका अरू सदस्यलाई पनि असर गर्छ यसले। सासू बुहारीको सम्बन्ध राम्रो भएको ठाउँमा पुरै घर रमाइलो हुन्छ। त्यहाँ सासू बुहारीमा कटुता भयो भने त्यो घरको वातावरण बिग्रिन्छ। यो त्यसकारण सबैलाई असर त स्वाभाविक रूपमा पर्छ र यो सम्बन्ध चाहिँ प्रेमपूर्ण चाहिँ रहेन, सद्भावपूर्ण रहेन। जतिसुकै भने पनि सासू बुहारीमा कता कता चाहिँ गडबडी नै देखिन्छ धेरै जसो।
सासू बुहारीको सम्बन्ध खटपट आयो भने त्यसमा सबभन्दा बिलखबन्दमा पर्ने चाहिँ सासूको छोरो र बुहारीको श्रीमान पर्छ।
बिल्कुल, सासूको छोरो बुहारीको श्रीमानलाई बिचरा चेपुवामा यस्तो देखिन्छ।
चेपुवा पर्छ।
र यो सासू बुहारी भन्ने बित्तिकै सम्बन्ध चाहिँ मिठासपूर्ण कतै पनि देखिन्न। त्यसकारण यो चाहिँ अलिकति सासू बुहारी भनेपछि नराम्रै सम्बन्ध भएको एउटा सम्बन्धको रूपमा लिइन्छ यसलाई। सासू र बुहारीको सम्बन्धमा केही कारणहरू छन्, किन यस्तो हुन्छ त? सासू बुहारीको सम्बन्ध मिठासपूर्ण किन हुँदैन? हुन त भनिएला कति ठाउँमा राम्रो पनि छ भनेर हुन्छ, सासू बुहारी भन्दैमा हुन्छ र।
सासू भनेकै आमा हुन्, बुहारी भनेकै छोरी हुन्, जे जेको शब्द त प्रयोग गर्न सकियो।
कतै त सासू बुहारीको सम्बन्ध एकदमै राम्रो, आमा छोरीकै जस्तो राम्रो भएको पनि छ नि भनेको पनि सुनिन्छ, त्यस्तो पनि देखिया होला, हुनसक्छ। तर जतिसुकै भने पनि बाहिर र भित्र मनको भित्री कुनामा कहीँ कहीँ न कहीँ तुस रहन्छ। सासू बुहारीको सम्बन्ध अत्यन्तै प्रेमपूर्ण होस् त्यस्तो सुरुमा सम्भावना कम कमै रहन्छ। किन त्यस्तो भने नि बाहिर हेर्नुहोस्, दुई प्रकारको ले मानिसले सम्बन्धलाई व्यक्त गरेका हुन्छन् कि सम्बन्ध त कसैको पनि सासू बुहारीसँग त्यति ठिक रहन्न, तर नरहे पनि देखाउने तरिका हुन्छ नि। कसैको मैले कति घरमा देखाएको छु, सासू बुहारी झगडा गरिरहेका छन्, केही कुरा पर्यो, कसैमा विवाद पर्यो, एकदमै त्यहाँ साँच्चै भन्यो भने रुन रुन ठिक पर्ने स्थिति भनौँ न, त्यति घोचका पेचका धेरै ठुलो त्यहाँ बहस चलिरहेका हुन्छ भित्र र एकदमै झगडै परिरहेका छ। तर कोही मानिस आयो, पाहुना आयो, कोही नयाँ मान्छे आयो, चिने जानेको मान्छे कसरी ढोका ठकठकी आयो भने नि त्यो सासू बुहारी फेरि जस्ताको तस्तै भन्ने। अनि मान्छे एकछिन अगाडि झगडा गरिरहेको थियो, एकछिन पछाडि बुहारी कता छ हौ, यहाँ आऊ त नानी भन्यो, सासूले आमा हजुर भन्दै आयो, एकदम मिलेको देखाउने कि भित्र जस्तो सुकै भए पनि बाहिर चाहिँ अत्यन्तै सुमधुर देखाउने यस्ता परिवार पनि छन्।
ल पक्का मिले जस्तो।
यस्तो ठाउँमा चाहिँ के हुन्छ भने बाहिरबाट मान्छेले हेर्दा आहा कस्तो मिलेको सासुबुहारी भएको घर भन्छन्, तर भित्र त छ लडाइँ झगडा छ, तर भित्रको कुरा उनीहरू भित्रै राख्छन्, बाहिर प्रकट हुन दिँदैनन्। यी बुद्धिमान सासुबुहारीमा पर्छन्, अत्यन्तै बुद्धिमान हो। चित्त त बुझ्दैन नि, कतिपय कुरामा चित्त बुझ्दैन, अलिकति ठाकठाटुटु हुनु स्वाभाविक कुरा हो, बुहारीसँग बेमेल छ।
वंशज जस्तो कहाँ हुन्छ र अङ्गीकृतको?
बिल्कुल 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 अङ्गीकृतकै रूपमा ल्याउँ।
अङ्गीकृत छोरी न हो, अङ्गीकृत आमा न हो।
अब त अलिकति चाहिँ आफ्नै छोरी जस्तो त नहोला, तर पनि जस्तो भए पनि बाहिर प्रस्तुत हुँदाखेरि चाहिँ राम्रोसँग हुने, बाहिर अरूले देख्दाखेरि राम्रो देखाउने, उनीहरूले कहिल्यै नराम्रो देखाएनन्। यस्ता बुहारीहरू सासूहरू मैले धेरै देखेको छु। अब केही चाहिँ कस्ता हुन्छन् भने भित्र मिलेको देखाए पनि भित्र चाहिँ सँगै दुईजना सँगै बस्दाखेरि चाहिँ आमा भन्यो बुहारी भन्यो एकदम चाप्लुसी गर्ने, दुईटाको बिचमा असाध्यै राम्रो सम्बन्ध। अनि अर्को कुनै मानिस आयो, जब बुहारी अगाडि छैन अर्को कोही आयो भने सासूले बुहारीको कुरा गर्ने, अनि फेरि सासू नभएको बेलामा बुहारीले सासूको कुरा गर्ने र नकारात्मक कुरा गर्ने। अब यस्तो चाहिँ नजिक भयो कि राम्रो र टाढा हुँदाखेरि चाहिँ आलोचना गर्ने,
राम्रो पनि होइन, त्यो राम्रो जस्तो देखाउने, चिल्लो घस्ने,
देखाउने, सँगै हुँदाखेरि चाहिँ चिल्लो घस्ने, राम्रो देखाउने, तर अब अरूको अगाडि चाहिँ नराम्रो बनाइदिने कि अरू मानिसको अगाडि कुरा गर्दा चाहिँ यो सासू नराम्रो हो भन्ने बुहारीले, बुहारी नराम्रो हो भन्ने सासूले, एक अर्कालाई चाहिँ होच्याउने, अरूको अगाडि होच्याउने एउटा प्रवृत्ति हुन्छ। अर्को प्रवृत्ति चाहिँ नजिक हुँदाखेरि चाहिँ होच्याउने तर अरूको अगाडि चाहिँ फुर्क्याउने अर्को प्रवृत्ति हुन्छ। फेरि यी दुईटा प्रकारका प्रवृत्तिहरू देखिन्छ। यसमध्ये चाहिँ सुन्दर चाहिँ अरूको अगाडि फुर्क्याउने नै राम्रो हो। अरूको अगाडि कमसेकम हेर्दाखेरि त राम्रो देखियो नि, नजिक हुँदाखेरि बरु आम्ने सामने पर्दाखेरि केही चित्त नबुझिया कुरा भन्यो मन सफा हुन्छ नि, मैले पनि भनिहालेँ उसले पनि सुनिहाल्यो सिद्धियो। झगडै गर्दाखेरि पनि आम्ने सामने भएर झगडा गर्नु राम्रो, तर पछाडि उसको पछाडि कुरा काट्नु चाहिँ यो गलत हो। यस्तो चाहिँ प्रवृत्ति बढी देखिन्छ। यी दुई प्रकारका प्रवृत्तिहरू छन्। त्यसमध्ये बिचमा अर्को छ फेरि, अर्को कस्तो हुन्छ भने सासू बुहारी जस्तो आफू छन् नि, भित्र जस्तो छ बाहिर पनि त्यस्तै हुने। भित्र राम्रो छ भने राम्रो भएको छ भने राम्रै देखाउने, नराम्रो भयो भने नराम्रो देखाइहाल्ने, कुनै त्यो मनमा केही पनि छैन कि जस्ताको तस्तै प्रस्तुत हुने, भित्र जस्तो बाहिर पनि उस्तै। यस्तो प्रकारको पनि हामीले देख्छौँ, तीन प्रकारका सम्बन्धहरू देख्छौँ। तर यी तिनै प्रकारका सम्बन्धलाई केलाएर हेऱ्यो भने त्यति सासू बुहारीको सम्बन्ध सुमधुर नै भएको चाहिँ भेट्टाइन्न, कहीँ न कहीँ कटुता देखिन्छ।
त्यो प्राकृतिक रूपमै कटुता हुने भएर कि
जतिसुकै राम्रो भए पनि, जतिसुकै राम्रो सम्बन्ध बनाउन खोजे पनि, सासूले जतिसुकै मेरी बुहारी भनेर गुणगान गाए पनि, बुहारीले पनि मेरी आमा भनेर जतिसुकै गुणगान गाए पनि कहीँ न कहीँ तुस भेटिन्छ। यो तुसको कारण के होला? मूलतः हामी कारणमा जानुपर्छ। किन यस्तो हुन्छ त? सासू बुहारीको सम्बन्ध राम्रो बनाउन खोज्दा खोज्दै पनि किन बिग्रिन्छ? किन यो कटुतापूर्ण हुन्छ? यसको कारणमा जानुपर्छ। कारण हो आन्तरिक ईर्ष्या। ईर्ष्या के को लागि भने नि, हेर्नुहोस्, कुनै पनि चिज आफ्नो छ नि, आफ्नो चिज अरूले आफ्नो सामानमा, तपाईँसँग केही सामान छ, त्यो सामानमा अरूले हाली मुहाली गरे तपाईँ देख्न सक्नुहुन्न। आफ्नो चिज चाहिँ आफ्नो के, तपाईँले कुनै सामान प्रयोग गर्नुभएको छ, जस्तो भनौँ न कुनै श्रृङ्गारका सामग्रीहरू हुन्छन् नि, तपाईँले एउटा क्रिम नै लिनुभएको छ, आफूले लगाइरहने गरेका क्रिम कसैले आएर चाहिँ स्वाट निकाल्यो, लगाउँदै हिँड्यो भने तपाईँलाई चित्त बुझ्दैन। तपाईँले लगाएको लुगा कोट लगाएर आउनु भएको छ, कसैले चाहिँ घरमा राख्न पाएको छैन, अर्कोले लाएर हिँडिदियो कोट, त्यस्तो तपाईँ सहन सक्नुहुन्न, त्यस्तो चाहनुहुन्न। कुनै पनि चिज आफूले प्रयोग गरेको या आफ्नो भनेको यो मेरो निजी हो भनेको कुरालाई चाहिँ अरूले फेरि ऊ त्यसमाथि स्वामित्व जनाउन थाल्यो, त्यसमाथि हालीमुहाली गर्यो भने कसैको पनि चित्त बुझ्दैन। यो हाम्रो मनोविज्ञान यस्तै छ। यहाँ के हुन्छ भने छोरो नि आमाको निजी हो कि, आफ्नो छोरो हो कि, उसले चाहिँ बच्चादेखि 9 महिना गर्भमा राख्यो, जन्मायो, कसरी हुर्कायो होला, कति मेहनत गरेर छोरो हुर्किएको छ, त्यत्तिकै एकैपटक 20-22 वर्षको भएको हो र त्यहाँसम्म लिएर आउनलाई आमाको कति मेहनत छ, खुन पसिना सबै लागेको छ, पुरै जीवन छोराको लागि अर्पण गरेको छ, आफ्नो जीवन पुरै सिद्ध्याएर समाप्त गरेर छोराको भरण पोषण गरिरहेछ, आफ्नो खुसी त्यसैमा देख्छ, त्यसैमा लगानी गरिरहेछ उसले। त्यस्तो गरी गरेको त्यो त मेरो हो नि। अब उसलाई अपेक्षा के रहन्छ भने यो मेरो छोरा हो, यसले मैले भने मान्नुपर्छ र मेरो लागि यसले काम गर्नुपर्छ। कहीँबाट सुखको अनुभूति भयो मलाई छोराबाट भने मैले पहिलो त्यसको अनुभव मैले गर्नुपर्छ। यसले कमाएर लिएर आयो भने पहिलो तलबमाथि मेरो हक हुन्छ यसको, किनभने म आमा हो नि त। आमालाई छोराले नगरेर कसले गर्छ त? मेरो सबैभन्दा प्यारो, सबभन्दा नजिक, छोराछोरीभन्दा प्यारो अरू को हुन्छ? छोराछोरीभन्दा नजिक अरू को हुन्छ? त्यसकारण यो मेरो लागि हो, यसले मेरो लागि गर्नुपर्छ भन्ने आमाको अपेक्षा हुन्छ। अब बिहा गरेर श्रीमती आयो, श्रीमतीले भन्छ मेरो लोग्ने नि, यो त मेरो हो के, मेरो योभन्दा बाहेक को छ दुनियाँमा? माइती छोडेर आएँ, सब परिवार छोडेर आएँ, यही श्रीमान हो मेरो भने, मेरो आफ्नो भनेको यही मात्रै हो नि। योभन्दा यसको कारणले, श्रीमानको कारणले अरूसँग त नाता लाग्या हो। सासू ससुरा नन्द देउरानी जेठानी जेठाजी सब त के हुन्? मेरो श्रीमानको कारणले बनेका नाताहरू। तर असली त श्रीमान हो नि, बाई प्रोडक्ट
त्यही श्रीमान भन्ने पात्रका बाई प्रोडक्ट हुन्। बहिनी छ भने नन्द भयो, दिदी छ भने आमाजु भयो, आमा छिन् भने सासू भयो, बाउ छ भने ससुरा भयो, दाइ छ भने जेठाजु भयो, भाइ छ भने देवर भयो।
भयो, देवर भयो। एकैपटक श्रीमान नबनिकन त देवर बन्दैन नि, श्रीमान नबनिकन त सासू बन्दैन नि।
बन्दैन।
श्रीमान मूल हो, केन्द्र हो। त्यसकारण श्रीमान मेरो हो, मेरो हक लाग्नुपर्छ, मेरो अधिकार हुनुपर्छ। अब श्रीमतीले पनि के गर्छ, बुहारीले पनि के गर्छ, श्रीमानमाथि आफ्नो अधिकार जमाउन खोज्छ, मेरो हो भन्ने उसलाई लाग्छ। आमालाई के लाग्छ, छोरो मेरो हो नि, बुहारी त भर्खर आएकी अस्ति भर्खरै बिहा गरेर आएर मेरो आफ्नो भन्न थाले किन हो, मेरो त बच्चादेखिको मेरो छोरा हो। आमालाई गर्भदेखिको आमालाई त्यो अधिकार।
गर्भदेखिको रगतको डल्लो।
यो दुईटा एउटै वस्तुप्रति दुईटाले अधिकार जमाउँदाखेरि त जहाँ पनि समस्या भइहाल्छ। एउटा जमिन छ, दुईटैले अधिकार जमाउन थाल्यो भने त्यहाँ झगडा हुन्न र? जमिनको झगडा त्यही त हो नि। कुनै पनि सम्पत्ति, यो सम्पत्ति हो नि, कुनै पनि सम्पत्ति, सम्पत्ति भने के भने मेरो भन्ने भाव, यो चाहिँ मेरो है भन्नेलाई सम्पत्ति भनिन्छ। आफ्नो आफ्नो होइन, अरूको सम्पत्तिलाई मेरो सम्पत्ति भनिन्न कि त्यो अरूको हो। मेरो हो भनेर जसलाई मैले मेरो बनाएको छु, त्यो मेरो प्रति अर्कोले अधिकार जमायो, अर्कोले खोस्न लाग्यो यो अधिकार भने हाम्रो मनमा धेरै ठुलो असर गर्छ। यसको सासू बुहारीको बेमेल हुनुको मूल मनोवैज्ञानिक कारण यति नै हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी सासू बुहारीको सम्बन्ध, खटपट, बेमेल, यसको अहम लगायतका विषयमा संवाद गर्दैछौँ। यो कहानी घर घरकी जस्तै यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी सासू बुहारीको सम्बन्धका विषयमा कुराकानी गर्छौँ। हामी कहाँ त अब त्यति बढी टेलिचलचित्रमा यसका विषयमा चर्चा हुँदैन। हाम्रै छिमेकी राष्ट्र भारत, त्यसका हामी धेरै टेलिचलचित्र हेर्छौँ पनि हाम्रा सासू बुहारीहरू त्यसलाई हेर्दै अभ्यस्त हुन्छन्। सास भी कभी बहू थी भनेर त्यो शीर्षक नै त्यो सासू बुहारीकै सम्बन्धमा आधारित पनि कयौँ श्रृङ्खलाहरू बनाएका छन्। आज हामी त्यही सम्बन्धलाई पर्गेल्ने कोसिस गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यसमा चाहिँ अब त्यो बिचको त्यो सम्पत्ति, त्यो जमिन अथवा त्यो दुईटाको लुछाचुँडीको केन्द्रमा पर्ने त्यो पात्र, त्यो सासूको छोरो र श्रीमतीको बुहारीको श्रीमानको भूमिका होला नि त अहम त।
अहम भूमिका हुन्छ यहाँनिर चाहिँ। यो लुछाचुँडीमा भन्दा खोसाखोसमा धेरै ठाउँमा चाहिँ कस्तो देखिन्छ हेर्नुहोस् त, भन्न सकिन्न, कहीँ आमाले जित्या छ, कहीँ श्रीमतीले जित्या छ, होइन? कहीँ चाहिँ छोराले के भन्छ भने होइन मेरो आमालाई त कुनै पनि अवस्थामा आमाको चित्त दुखाउनुहुन्न भनेर आमातिर ढल्किदियो, यता श्रीमतीसँग सम्बन्ध राम्रो हुँदैन। अनि श्रीमतीतिर ढल्क्यो भने फेरि आमासँग राम्रो सम्बन्ध हुँदैन। अब कता जाने त्यो अलिकति अप्ठ्यारोमा श्रीमानहरू परेको देखिन्छ। केही बुद्धिमान श्रीमानहरू पनि देखिएको छ बिचमा दुईटैलाई सन्तुलनमा राख्ने, किनभने उसले के बुझ्छ भने मेरो आमाको पनि ममाथि जति अधिकार छ श्रीमतीको त्यति नै अधिकार छ, श्रीमतीप्रति जति अधिकार छ मप्रति श्रीमतीको त्यति नै आमाको पनि छ। दुइटैलाई बराबर दृष्टिले हेरेर दुइटैप्रति सम्मान गर्ने, दुइटैप्रति समभावले व्यवहार गर्ने श्रीमानहरू पनि छन्। यिनीहरूले चाहिँ यस्ता प्रकारका व्यक्तिहरूले चाहिँ दुइटैलाई सन्तुलनमा राखेका हुन्छन् र सम्बन्ध सुमधुरै बनेको हुन्छ। सामान्यतया यिनीहरूको घर सुखी देखिन्छ। जसले यो सन्तुलनलाई बुझेन, मनोभावनालाई बुझेन, श्रीमतीको मनोभावना बुझ्न सकेन, आमाको मनोभावना बुझ्न सकेन भने यहाँ फेरि असन्तुलन हुन्छ।
मूलतः यो अधिकारको लडाइँ हो र जसको पनि हुन्छ। हेर्नुहोस्, तपाईँ हामी जो पनि छौँ नि, हामी सबैको मनोविज्ञान यही हो। हाम्रो आफ्नो चिज जसले छ, जसलाई मैले मेरो भनेको छु, त्यसमा अरूले अधिकार जमाएको म कुनै पनि हालतमा हेर्न सक्दिनँ। जसरी भनौँ न, तपाईँ श्रीमती आफ्नो श्रीमती भनेर ल्याउनु भएको छ, बिहा गरेर ल्याउनु भएको छ, आफ्नो भन्ठान्नुभयो नि, त्यो श्रीमतीलाई अरूले अधिकार जमायो भने तपाईँ सहन सक्नुहुन्छ? त्यस्तै त हो नि सबैको। आफ्नो जसलाई भन्यो त्यसमाथि अरूले अधिकार जमाएको सहन सकिन्न, चाहे छोरामाथि अरूले अधिकार जमाओस् या श्रीमानमाथि अरूले अधिकार जमाओस्। यो मनोविज्ञान यही छ। यसमा मूलतः यसको सम्बन्धको यो दुईटा सम्बन्धलाई मधुर बनाउने जिम्मेवारी सासू बुहारीमै छ। श्रीमानसँग त छँदै नै छ, बिचको छोरासँग त झुलिरहन्छ भन्दा पनि उसले सन्तुलनमा राख्न सक्छ, बुद्धिमान छ भने सन्तुलनमा राख्छ, छैन भने पनि सासू र बुहारी मध्ये एकजना पनि बुद्धिमान भइदियो, एकजनाले पनि यो सम्बन्धलाई बुझिदियो भने चाहिँ फेरि सन्तुलन रहन्छ र दुइटैले बुझ्यो भने त साह्रै राम्रो भइहाल्यो।
त्यो त पेन्डुलम हो, झुलिरहन्छ, उत्तोलक जस्तो।
तिनैजनाले बुझ्यो यो सम्बन्धलाई, त्यो त सर्वोत्तम भइहाल्यो।
सर्वोत्तम।
दुईजनाले बुझ्यो भने पनि उत्तम हुन्छ,
तिनटामा एउटाले मात्रै गम्भीर रूपमा बुझ्यो भने पनि हुने रहेछ।
हुन्छ हुन्छ। तर तिनैजनाले यो सम्बन्धलाई बुझेन भने चाहिँ अनि सम्बन्ध गडबडायो। हेर्नुहोस्, अब यो जस्तो भनौँ न, सासूले के सोच्यो भने नि, म पनि कहिल्यै बुहारी त थिएँ नि, होइन, अहिले एकैपटक म सासू भएको त होइन नि। म बुहारी हुँदाखेरि मेरो सासूप्रतिको अपेक्षा कस्तो थियो, मैले के आश गर्थेँ सासूबाट, मेरो श्रीमानमाथि मेरो सासूले अधिकार जमाउँदाखेरि मलाई कस्तो थियो, किनभने सासूलाई बढी थाहा छ कि सासू होइन, सासू बुहारीभन्दा बढी यस विषयमा ज्ञाता हुन्छ, किनभने सासू त बुहारी पनि भइसक्यो हो नि त।
सास भी कभी बहु थी,
ऊ बुहारीको रोल पनि उसले प्ले गरिसक्यो अथवा बुहारीको भूमिका पनि उसले निभायो अनि सासूको भूमिका पनि निभायो, दुइटै भूमिकाको अनुभव छ। सासू अत्यन्तै अनुभवी हुन्छ, बुहारीलाई अनुभव छैन, ऊ सासू बन्न पाएकै छैन। त्यसकारण उसलाई चाहिँ त्यो मर्का, सासूको मर्का बुहारीलाई थाहा हुन्न, तर बुहारीको मर्का सासूलाई थाहा हुन्छ। तर हामी गल्ती के गर्छौँ भने नि, हिँड्दैछ बाटो मेट्दैछ, पाइला मेट्दैछ भनिन्छ नि, अनि त्यस्तै छौँ हामी। आफू हिँड्दैछ, आफ्नो पाइला मेट्दैछ, पहिला जे जे अनुभव गरियो बिर्सिँदै गयो कि पहिला आफू बुहारी हुँदाखेरि सासूबाट के के दुःख पाइयो त्यो कुरालाई बिर्सिँदै गयो। त्यो बेला चाहिँ के लाग्छ भने नि, सुरुमा मेरो बुहारी भए त म त्यो यति दुःख चाहिँ दिन्न ल सासूलाई, मेरो सासूले जति दुःख दियो नि भन्छ,
अहिले पनि भन्छन् नि, यस्तो यस्तो बुहार तन्ची खप्नु पर्दैन मेरी बुहारीले।
मेरी बुहारीले चाहिँ पर्दैन। तर जब बुहारी आउँछ नि ठ्याक्कै प्रमोसन हुन्छ कि, पहिला बुहारीको पदमा थियो नि, ठ्याक्कै प्रमोसन भएर सासूको पदमा जान्छ। आफू हाकिम भएपछि कारिन्दाको कुरा कसले सुन्छ? पहिला कारिन्दा हुँदाखेरिको पीडा हाकिम भएपछि बिर्स्यो, भुल्यो सबै। अब ऊ आफ्नो हाकिमीको पोज त्यो चाहिँ अधिकार देखाइहाल्छ उसले। सासूमा प्रमोसन हुन पाएको छैन, अब त्यो सासूको शक्ति अब अनि त्यसपछिबाट बुहारीमाथि फेरि थिचोमिचो गर्ने क्रम यथावत रहन्छ र यो सधैँ यस्तै रह्यो कि सासूले बुहारीलाई दबायो, त्यो बुहारी सासू भयो, फेरि अर्को बुहारीलाई दबायो, फेरि ऊ सासू अर्कोलाई दबायो, यो दबाउने क्रम निरन्तरै रह्यो। उसले आफ्नो यो उसले त बुझेको थियो नि त, पहिला आफूले पनि भोगेको थियो, यति समझ भइदिया भए, आफूले पनि भोगेका थिएँ नि यी कुराहरू, म पनि बुहारी थिएँ, यति मात्रै ज्ञान भइदिया भए हुन्थ्यो। तर यहाँ हुँदाखेरि नि कस्तो ज्ञान भयो भन्नुला भने नि उल्टो चाहिँ भइदियो कि तपाईँ पनि बुहारी हुनुहुन्थ्यो नि भन्यो भने हो त नि, म पनि बुहारी थिएँ, हामीले कति दुःख गरेको थियो, हामीले सासूको यस्तो यस्तो सहनु परेको थियो, यति अहिलेको बुहारीलाई छ, अहिले त यति भन्दा नि मान्दैनन् होइन। आफूले गरेको दुःख सम्झिने अनि के भन्ने भने मेरो बुहारीले पनि त्यही दुःख खोप्नुपर्छ।
मैले कस्तो रेखभाल गरेका थिएँ, के के गर्थेँ।
मैले जति बुहारी हुँदाखेरि मैले जति दुःख भोगेको थिएँ, मेरो बुहारीले पनि त्यति दुःख भोग्नु पर्यो नि। बुहारी भएपछि भोग्नु परेन, बुहारी भएर आएपछि त गर्नुपर्छ त, हामीले त गऱ्यौँ, तिमीले नगरेर हुन्छ, गर्नुपर्छ। उल्टो हेर्नुहोस्, अब ए बाबा म बुहारी हुँदाखेरि मैले दुःख पाएँ, कमसेकम तिमी बुहारी हुँदा चाहिँ तिमीले दुःख नपाऊ है, तिमीलाई त म छोरी जस्तो गर्छु। मेरो सासूले मलाई अलिकति छोरी र बुहारीमा भेद गर्नुभएको थियो, तर म त गर्दिनँ, म त छोरी सरह तिमीलाई मान्छु भनिदिएर यतापट्टि सकारात्मक दिशातिर आउनुपर्ने। उल्टो के भन्छ भने मैले त त्यत्रो दुःख भोगेँ, तिमीले भोग्नु परेन, यसले पनि भोग्नु पऱ्यो नि, बुहारी भएपछि भोग्नुपर्छ नि त, नियमै यस्तो हो, मैले भोगेँ तिमी पनि भोग। यसरी चाहिँ त्यो नकारात्मक पक्षलाई अथवा त्यो कडा भनौँ न अनुशासनमा रहने पक्षलाई चाहिँ बढी प्राथमिकता दिएको हुन्छ। त्यसले गर्दाखेरि यो सम्बन्धमा गडबड हुन्छ। अनि अर्को बुहारीहरू के हुन्छन् फेरि, हेर्नुहोस्, कति ठाउँमा यो होइन कि सासूले मात्रै बुहारीलाई सताएको छ, यहाँ त अहिले तपाईँ हेर्नुहुन्छ भने बुहारीहरू बढी सासूलाई सताउने पनि छन्,
हाबी हुन्छन् बुहारीहरू त, अब त्यो श्रीमानसँग पनि हाबी हुने, सासूसँग पनि हाबी हुने, अहिले त त्यस्तो आइसक्यो उल्टो।
त्यस उल्टो पनि भइरहेको छ। यसमा हामीले अलिकति आफ्नो समझलाई बढाउन नसकेर हो। सासूले पनि के हेर्नुपर्छ भने नि, त्यो बुहारी छोरीलाई भन्दा हेर्नु, सामान्यतया हेर्ने भने छोरीलाई भन्दा बढी बुहारीलाई माया गर्नुपर्ने स्थिति हुन्छ, किनभने छोरी त आफ्नै घरमा छ नि, आमासँग बुवासँग बसेकी छ, महत्त्व दिनुपर्छ।
माया त जे गरौँ महत्त्व दिनुपर्ने भनौँ न, माया त भित्रबाट जागृत हुने कुरा होला।
बिल्कुल महत्त्व दिनुपर्छ। अब तपाईँको बुहारी त बिचरा माइती छोडेर आयो, उसको बाबुआमा छोडेर आयो। मेरो छोरीले पनि त बाबुआमा हामीलाई छोडेर उसको घरमा जाँदाखेरि उसको सासूहरूले कस्तो व्यवहार गरिदियो भने कति छोरीले दुःख पायो भने आफूलाई कति चित्त दुख्छ। त्यसै गरी बुहारीलाई पनि त त्यही हो नि, उसको घर छोडेर आएको छ, नयाँ ठाउँमा आएको छ, नयाँ घरमा जाँदा कति पीडा हुन्छ आफूले पनि भोगेको छ नि। पहिला नयाँ घरमा आउँदा आफूलाई कस्तो अत्यास लागेको थियो, अर्काको घरमा जाँदाखेरि कस्तो छ, त्यहाँको चालचलन कस्तो छ, त्यहाँका नियम कानुनहरू कस्ता छन्, कस्तो अनुशासन बस्नुपर्छ, आफूलाई केही पनि जानकारी छैन, कसरी सिक्ने होला, कस्तो डर हुन्छ नि अर्काको घरमा जाँदा। मलाई पनि त पहिला बिहा गरेर जाँदा डर भएको थियो, मेरो बुहारीलाई पनि त्यस्तै होला नि, बिचरा हरेक कुरा मैले सिकाउनुपर्छ भनेर त्यो प्रकारको एउटा स्नेह, एउटा ममता, एउटा माया हुनुपर्थ्यो, एउटा सद्भाव बन्नु पर्थ्यो बुहारीमाथि। त्यो नबनेर हामी चाहिँ त्यो सासूको हैकम जमाउन थाल्छौँ। त्यसै गरी बुहारीहरूले पनि के हुन्छ भने, ए बाबा ऊ आमा हो नि, होइन, आमा कति प्यारो हुन्छ, कति महत्त्व हुन्छ आमाको, र छोराको आमाप्रति कति कर्तव्य हुन्छ। मलाई भन्दा मेरो श्रीमानले उसको आमालाई महत्त्व दिनुपर्छ, किनभने उसले यति लामो, म त भर्खर आएको हो नि, उसले त मेरो बच्चादेखि स्याहारेर मेरो श्रीमानलाई श्रीमान बनाएको हो नि, अहिले मैले अधिकार जमाएर हुन्छ र उसलाई नबनाइदिएको भए त्यो सक्षम जुन आज मैले मेरो श्रीमान भनेर गर्व गर्छु, श्रीमानको सक्षमताको कुरा गर्छु, बखान गर्छु, त्यसलाई त्यो सक्षम कसले बनाइदिएको? उसलाई पढाउन, लेखाउन, ठुलो बनाउन, हुर्काउन, स्याहार्न कति गाह्रो भयो होला। त्यत्रो मेहनतले मेरो लागि श्रीमान तयार गरिदिएको छ सासूले है। अब त्यो सासूलाई चाहिँ अहिले बेवास्ता गरौँ, सासूलाई चाहिँ मेरो श्रीमानले मलाई बढी महत्त्व दियोस्, उसको आमालाई चाहिँ कम महत्त्व दियोस् भनेर भन्नु यो चाहिँ अत्यन्तै नराम्रो भनौँ न, यसलाई हामीले नकारात्मक रूपमा लिन सक्छौँ, स्वाभाविक भए पनि नकारात्मक रूपमा लिन सक्छौँ। किन भन्नु होला भने नि, उसले बुहारीले के सोच्नुपर्छ भने नि, मेरा पनि त छोराछोरी हुन्छन् नि, म पनि सासू हुन्छु नि भोलि, होइन, मलाई चाहिँ मेरो छोराले महत्त्व नदिएर अन्ततिर लाग्यो भने मलाई कस्तो हुन्छ, त्यस्तै त हो नि भनेर एउटा चाहिँ सन्तुलन।
आफ्नै माइतीको हेर्दा पनि भयो, आफ्नै माइतीको ठ्याक्कै दाजुभाइले विवाह गरेर आमाले चाहिँ अब बुहारीको पछि लागेर जोइटिङ्ग्रे भन्ने चलन हुन्छ नि, त्यो भएर आफ्नो आमालाई व्यवस्था गरेको चाहिँ बिर्सिने, अनि आफूले फेरि आफ्नो सासूलाई त्यस्तो सम्मान नदिएर त भएन, मापदण्ड त एउटै हुनु पर्यो।
आमालाई दुःख दिँदाखेरि मैले हेर्नुहोस्, अब हामी यस्तै हुन्छौँ कि मैले सुनेको थिएँ एउटा चाहिँ घरमा श्रीमान चाहिँ अफिस आउन ढिला भयो, अफिसबाट जुन समयमा आउँथ्यो नि 5 बजे आउनुपर्ने, एक दिन श्रीमान चाहिँ 7 बजेसम्म आएन। नआएपछि चाहिँ श्रीमती त अब छटपटिन्, कतिखेर चाहिँ श्रीमान आउने होला, किन ढिला गरे, आज कहाँ गए। तर 7 बजेपछि श्रीमान घर आइपुगे। अनि श्रीमतीको ठाडो प्रश्न थियो, तपाईँ यस बेलासम्म कहाँ जानुभयो, 5 बजे अफिस छुट्छ, यतिखेर घर आउनुपर्ने, कहाँ जानुभयो तपाईँ अहिलेसम्म? कि चाहिँ खबर गर्नुपर्छ, मान्छे पठाउनुपर्छ या कुनै प्रकारको सन्देश मैले पाउनुपर्छ, होइन भने केही नभनिकन तपाईँ कहाँ जानुभयो? अनि उसले के भन्यो भने, हेरेर आमालाई चाहिँ त्यहाँ दाजुहरूले आमालाई घरबाटै निकाल्दैछन् हेर न। अनि आमा त बाहिर बाटोमा बसेर रोइरहनु भएको छ, घरबाट निकाल्दैछन्, तिमी जहाँ जान्छौ जाऊ भनेर भन्दैछन् आमालाई। त्यस कारणले मलाई त साह्रै त्यो अब आमालाई अनि समा गरेँ, फकाएँ फुलाएँ र अनि आमालाई लिएर आएँ म घरमा। अब हामीले त आमालाई त हामीले हेर्ने नै हो, अरू कसले हेर्छ र? त्यस कारण मैले आमालाई घर लिएर आएको छु, आमा बाहिर हुनुहुन्छ भन्दाखेरि अनि बुहारी कराउन थालिन्, कस्तो तपाईँ पनि यत्तेरिका, उनीहरूले चाहिँ हेर्नु पर्दैन, हामीले मात्रै गर्नुपर्ने हो र? अब यो लिएर आएर बस्ने ठाउँ छैन, कहाँ छैन, कहाँ राख्ने, के गर्ने, अब यहाँ हेर्न मलाई पनि त बालबच्चाहरू हेर्नुपर्छ, आमाको स्याहार सुसार गरेर बस्ने फुर्सद छ कि क्या हो, कसरी हेर्न सकिन्छ, काम त्यही पनि आमा केही गर्ने हेरेन, कसो गर्ने हेरेन, यस्तो मान्छेलाई तपाईँ लिएर आएर चाहिँ पठाइदिनुहोस्, लैजानुहोस्, उनीहरूले गर्नु पर्दैन भनेर एकदमै रिसाउन थाल्यो।
अनि उसले भन्यो होइन त्यसो नभन न, आमा त आमा हो नि, आफ्नो आमा हो, त्यस कारण त्यसो चाहिँ नभन न। फेरि पठायो बिचरा जसले निकालिदियो उसैकोमा फेरि आमालाई फिर्ता पठाउने, काहीँ त बस्नु पऱ्यो नि, काहीँ त ठाउँ हुनु पऱ्यो नि, त्यस्तो कुरा नगर न भनेर भनेको। ए खालि तपाईँ यस्तो कुरा गर्नुहुन्छ, तपाईँ सक्नुहुन्न निकाल्न, मै निकालिदिन्छु, तपाईँ जेसुकै गर्नुहोस् मै पठाइदिन्छु त्यो भनेर बुहारी चाहिँ रिसाउँदै चाहिँ श्रीमती बाहिर निस्क्यो। ढोकाबाट बाहिर निस्केर हेर्दाखेरि त आफ्नै आमा पो रहेछ।
उसले त सासु आमालाई ल्याएको थियो।
सासु आमा भन्ठानेको तर रहेछ आफ्नो आमा। अनि उसले भने के हो तपाईँ भन्नु पर्दैन, म मेरै आमा पो रहेछ नि बिचरा, दाजुहरू निकाल्दैछ, अनि अघि नै भन्नु पर्दैन भनेर तिमीले भन्ने मौका कहाँ देऊ र। अनि त्यसपछि छोरो हेरिरह्यो आफ्नै, उसले चाहिँ श्रीमतीले फेरि त्यो आफ्नै आमा भनेर आमा तपाईँलाई हेरे दाजुभाइ कस्ता बदमास यसरी निकालिदिए, ल आउनुहोस् यहाँ आउनुहोस्, म छैन छोरी छ भने हामी गर्छौँ नि, तपाईँलाई किन चिन्ता गर्नुहुन्छ। समातेर भित्र लगेको छोराले हेरिरह्यो टल्ल परेर। हेर्नुहोस् बुहारीहरू यस्ता हुन्छन्, यस्ता पनि हुन्छन् कि आफ्नो आमा आफ्नी, अर्काको आमा आमा नै होइन, सासूलाई मतलबै छैन।
यस्ता पनि हुन्छन्,
अब यस्तो प्रकारका बुहारीहरूले व्यवहार गर्दाखेरि आज धेरै आमाहरू वृद्धाश्रममा जानु परेको छ, घरबाट निकालिएका छन्, कति दुःख पाएका छन्। यो स्थिति किन बन्यो भने नि यसको मनोविज्ञानलाई हेरौँ ल। बुहारीहरूको मनोविज्ञान के हुन्छ भने घरबाट चट्ट आए नि, बिहा गरेर बसे, आएपछि उनीहरूलाई चाहिँ आफ्नो श्रीमान छ नि, मेरो छुट्टै मेरो श्रीमान होस् अनि मेरा दुईवटा बच्चाहरू मात्रै हुन्, दुईवटा या जतिवटा होला नि होइन, पाएपछि कल्पना नि, आफ्ना छोराछोरी हुन् अनि आफ्नो श्रीमान होस्।
पाएपछि भने कल्पना हो,
अहिले हेर्नुहोस्, पहिला परिवारको चलन थियो कि परिवार हुन्थ्यो, परिवारभित्र चाहिँ को को हुन्थे भने सासू हुन्थे, ससुरा हुन्थे, देवर, नन्द, जेठाजु, आमाजु इत्यादि भनौँ न, सबै नातागोताका मानिसहरू मिलाएर परिवार हुन्थ्यो। अहिले परिवारको चलन गयो, अहिले फ्यामिलीभित्र त्यो आउँदैन, त्यो नाता आउँदैन। फ्यामिलीमा हामी दुई, हाम्रा दुई, अझ एक, होइन?
अहिले त एक अझ। यो सासु बुहारीको रोचक सन्दर्भ समयका कारणले भोलि फेरि थप यसमा चर्चा गरौँ। दर्शकहरूलाई पनि रोचकै लाग्छ, घोचक पनि लाग्छ। यो मम भन्ने सबैलाई आत्मसात गर्ने विषय पनि होला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले सासु बुहारीको सम्बन्ध, खटपट, परिवार मिलाउन कसले के के भूमिका निर्वाह गर्ने, कसले गर्दाखेरि के बिग्रिन्छ, यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।